स्टाइन।
रेडियोका आविष्कारक को हुन्?
मार्कोनी।
भूकम्प कुन एकाइमा नापिन्छ?
Richter scale.
यस्ता यस्तै प्रश्न उत्तर अनि कुरा गर्छौं ज्ञान विज्ञानका सँगै घटनाक्रम र विश्वको इतिहासका हरेक क्षेत्रसँग सम्बन्धित विविध प्रश्नहरू अब तपाईका लागि। हाम्रो प्रश्नमा तपाईको जवाफ, सामान्य ज्ञान सम्बन्धित तयार पारिएको यो कार्यक्रम
अतरिया क्विज कम्पिटिसन।
हरेक शनिबार अपराह्न 4 बजेदेखि 5 बजेसम्म
मात्र सामुदायिक रेडियो अत्तरिया 92 मेगाहर्जमा।
सुन्न र सहभागिता जनाउन नबिर्सनुहोला।
डायल गर्नुहोस् 091 590 029, 9747 32 72 56 र जित्नुहोस् विशेष पुरस्कार।
यस कार्यक्रमका प्रायोजक दीपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल, पहाड रोड अत्तरिया, कैलाली।
Hello, hi and good afternoon. Hello, hi and namaste. Hello, hi and namaste, good afternoon. कार्यक्रम अतरिया क्विज कम्पिटिसनको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्ण क्विज प्रेमी मनहरूमा सदाको बसाइ जस्तै आजको यो नवीनतम श्रृङ्खलामा पनि तपाईँको घर घरको रेडियो सेटमा, हात हातको मोबाइल सेटमा उपस्थित भइ नै सकेका छौँ। यतिखेर टेक्निकल लाइनबाट निकै साथ सपोर्ट गरिरहनु भएको छ गणेश जोशी, साथै अनियरबाट कन्ट्रोल लाइनबाट यहाँहरूले संसार दुनियाँको आवाजकै सहयात्री अनिल गुरधामी। तपाईँको बौद्धिक परीक्षण गर्ने हेतुले उत्पादन गरिएको प्रोग्राम कार्यक्रम अतरिया क्विज कम्पिटिसनको आजको यो एपिसोडमा पनि हामी तपाईँहरूको रेडियो सेटमा, हात हातको मोबाइल सेटमा उपस्थित भइसकेका छौँ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे गर्दै जस्तो अवस्थामा भए पनि स्वस्थ अनि व्यस्त रहनुहोला। साथै प्रोग्राम अतरिया क्विज कम्पिटिसनमा सहभागिता जनाएर पनि तपाईँहरूले साथ दिन सक्नुहुन्छ, जसका लागि 9747 32 72 56को लाइन भएर तपाईँले टेलिफोन लाइनमा आउनुभयो भने तपाईँसँग एकदमै राम्रो कुराकानी हुनेछ र एकदमै विविध प्रश्नहरूका साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। हरेक शनिबार 4:15देखि करिब करिब 5 बजीसम्म हामी तपाईँहरूको रेडियो सेटमा आउने गर्दछौँ। www.radioattariya.com.np, त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर देशको जुनसुकै स्थानहरूबाट सुनेर अनि प्रोग्राममा कल गरेर साथ दिन सक्नुहुन्छ। र तपाईँले फेसबुक लाइभमा रेडियो अत्तरिया सर्च गरेर हेर्नुभयो भने त्यहाँ पनि हामी लाइभ छौँ, त्यहाँबाट पनि तपाईँहरूले सुन्न अनि प्रोग्राममा सहभागिता जनाउन सक्नुहुनेछ। 9747 32 72 56, फेरि एकपटक भन्छु, 9747 32 72 56को लाइन भएर तपाईँले प्रोग्राममा आउन सक्नुहुन्छ। प्रोग्रामको केही रुल्स रेगुलेसनहरू छन्, त्यो रुल्स रेगुलेसनलाई फलो गरेर तपाईँले कार्यक्रममा आउनुपर्ने हुन्छ। कार्यक्रममा हामीसँग भनेको तीनवटा राउन्डहरू हुने गर्छ। पहिलो राउन्ड भनेको एन्ट्री राउन्ड, सेकेन्ड राउन्ड भनेको जेनरल राउन्ड र अन्तिम राउन्ड ऱ्यापिड फायर राउन्ड रहनेछ। तपाईँले प्रश्नको सही आन्सर दिनका लागि तपाईँले 10 सेकेन्डभित्र सही आन्सर दिनुपर्नेछ। यदि कार्यक्रममा दुई वा दुईभन्दा बढी सहभागी ऱ्यापिड फायर राउन्डमा पार गरी पाँचवटै क्वेसनको सही आन्सर दिनुभयो भने उक्त विजेतालाई हामी कार्यक्रमको तर्फबाट रु 200को रिचार्ज कार्ड जित्नुहुनेछ भन्ने एउटा आशा हो। हामीसँग कार्यक्रममा तीनवटा राउन्ड मैले भनि नै हालेँ, एन्ट्री राउन्ड, त्यसै गरी जेनरल राउन्ड र ऱ्यापिड फायर राउन्ड रहनेछन्। सोधेको प्रश्नको उत्तर भन्ने समय भनेको 10 सेकेन्ड भनि नै सके। त्यसै गरी एन्ट्री राउन्ड पार गर्नुभयो भने जेनरल राउन्ड, त्यसै गरी जेनरल राउन्ड पनि पार गर्नुभयो भने ऱ्यापिड फायर राउन्डमा जान पाउनुहुनेछ। यदि तपाईँले एन्ट्री राउन्ड, जेनरल राउन्डमै तपाईँले क्वेसनको सही आन्सर मिलाउन सक्नु भएन भने तपाईँको फोन लाइन त्यहीँनिर डिस्कनेक्ट गर्न हामी बाध्य हुनेछौँ, डिस्कनेक्ट हुनेछौँ भन्नुपर्छ। र तपाईँले ऱ्यापिड फायर राउन्डको सेकेन्ड क्वेसनसम्म पनि पुग्नुभयो भने हामी तपाईँलाई लक्की ड्र मार्फत विनर घोषणा गर्नेछौँ र उचित पुरस्कारको व्यवस्था पनि गरिएको छ भन्नुपर्छ। र कार्यक्रमलाई स्पोन्सर गरेर निकै साथ सपोर्ट छ दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल को र भन्छु। र तपाईँ सहभागिताका लागि 9747 32 72 56को बाटो भएर तपाईँ टेलिफोन लाइनमा सहभागिता जनाउँदै गर्नुहोला। हामी भनी राख्छौँ, कार्यक्रमको सुरुवातमा मिठो म्युजिकल ब्रेक राख्छौँ। ब्रेकपछि हामी तपाईँहरूसँगै मिठो प्रश्न उत्तर गर्नका लागि उपस्थित हुनेछौँ। अहिलेका लागि यो मिठो म्युजिकल ब्रेक तपाईँका लागि। ब्रेकपछि पुनः पनि स्वागत छ तपाईँलाई। तपाईँ सुन्दै हुनुहुन्छ यतिखेर भर्खरै मात्र रेडियो ट्युन गर्ने अवसर तपाईँले पाउनु भएको छ भने तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ अतरिया सञ्चार समूहद्वारा सञ्चालित सामुदायिक रेडियो अत्तरिया 92 मेगाहर्जबाट यतिखेर कार्यक्रम अतरिया क्विज कम्पिटिसनको यो क्विज स्टारलाई तपाईँले सुनिरहनु भएको छ भने हामीले पूर्ण आशा अनि विश्वास मनभरि लिएका छौँ। हामीसँग पनि आज विविध प्रश्नहरू छन्। नेपालको जुन भूगोल हो, नेपालको जुन इतिहास हो, त्यसै गरी विश्वको घटनाक्रमहरू, त्यसै गरी खेलकुद सम्बन्धी र नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्यसै गरी आइक्यू, साथै विभिन्न धर्मसँग सम्बन्धित हुन्छ, यानि कि विभिन्न खेलकुद सम्बन्धित रहेर विभिन्न प्रश्नहरू समावेश गरेर आज पनि हामीले प्रश्न निर्माण गरेर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। तपाईँहरू तयारी अवस्थामा बसेर हामीलाई सम्पर्क गर्नका लागि 9747327256 को लाइन भएर तपाईँले टेलिफोनमा सहभागिता जनाउनु भयो भने तपाईँसँग एकदमै मिठो कुराकानी हुनेछ, साथै मिठो प्रश्न उत्तर हुनेछ। रेडियो अत्तरिया सुनिराख्नु भएको छ भने तपाईँ फ्रिक्वेन्स कभरेज गर्ने एरियाहरूमा 92 मेगाहर्जबाट कर्णाली प्रदेश, त्यसै गरी सुदूरपश्चिम प्रोभिन्सको पहाडी तथा हिमाली कभरेज एरियाहरूबाट सुनेर अनि प्रोग्राममा कल गरेर साथ दिन सक्नुहुन्छ। यहाँले हाम्रो पात्रोबाट पनि तपाईँ सुन्दै हुनुहुन्छ। रेडियो अत्तरिया सर्च गर्नुभयो भने रेडियो अप्सनमा गएर त्यहाँबाट पनि तपाईँ हामीलाई सुन्न सक्नुहुनेछ भन्ने हामीले पूर्ण आशा अनि विश्वास मनभरि लिएका छौँ। र www.radioattariya.com.np Chrome ब्राउजरबाट सर्च गरेर पनि त्यहाँबाट पनि तपाईँले सुनिरहनु भएको छ भन्ने हामीले पूर्ण आशा अनि विश्वास गरिसकेका छौँ भन्नुपर्छ। कार्यक्रम रुल्स एन्ड रेगुलेसनलाई फलो गर्दै आउनका लागि हामी रिक्वेस्ट गर्छौँ यहाँबाट। कार्यक्रमको रुल्स एन्ड रेगुलेसन भन्नुपर्दा कार्यक्रममा तीनवटा राउन्डहरू रहनेछन्, एन्ट्री राउन्ड, त्यसै गरी जनरल राउन्ड, त्यसै गरी अन्तिम राउन्ड भनेको ऱ्यापिड फायर राउन्ड रहनेछ। जेनरल राउन्डमा एउटा क्वेसन, ऱ्यापिड फायर राउन्डमा तीनवटा क्वेसन रहनेछन् भने बिचको राउन्ड जनरल राउन्डमा चाहिँ एउटा क्वेसन रहनेछ। तपाईँले प्रश्न मिलाउँदै जानुभयो भने निरन्तर अगाडि बढाइनेछ, अन्यथा तपाईँको जुन त्यो उत्तर हो त्यो गलत आयो भनेपछि हामी त्यहीँनिर डिस्कनेक्ट हुन बाध्य हुनेछौँ भन्नुपर्छ। हुन्छ, प्रोग्रामलाई स्पोन्सर गरेर साथ दिनुभएको छ दिपज्योति स्पोर्ट्स पुस्तक पसललाई मनदेखि आभार प्रकट यहाँबाट गर्छु। त्यहाँ चाहिँ स्पोर्ट्स सम्बन्धी सम्पूर्ण सामानहरू पाइन्छ, त्यसै गरी विभिन्न खेलकुदका सामग्रीहरू भए, त्यसै गरी स्टेसनरी सम्बन्धी कापी कलमहरू भए, त्यसै गरी 11-12को पाठ्यक्रमहरू पनि त्यहाँ उपलब्ध रहेको यहाँहरूलाई जानकारी गराउँछु। र कार्यक्रमको सुरुवातमै कोही सहभागीको आगमन भइ नै सकेको छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते।
हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
आवाज घरती सिन्धुलीबाट।
आवाज घरती सिन्धुलीबाट है।
हजुर।
के छ आवाजजी तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छ। हजुरहरूको के छ? तपाईँको आवाज चाहिँ अलिक सानो मात्र मिल्छ भने अलिक ठुलो बोलिदिनु न।
एकदमै ठुलो नै गरी बोलि नै रहेको छु, तर पनि तपाईँलाई विविध टेक्निसियन प्रब्लमले गर्दाखेरि अलिकति सानो सानो सुनिएको हुनसक्छ। अनि के छ सिन्धुलीतिरको हालखबर, सिन्धुलीतिर रस्ती बस्ती गाउँठाउँतिरको एरियातिरको हालखबर?
एकदम ठिकठाक छ। मौसमको कुरा गर्ने भने चाहिँ अलिक धुम्मिरहेको छ भनौँ नि, त्यता के कस्तो छ?
यता पनि एकदमै ठिक छ भन्नुपर्छ, गर्मी अलिकति बढी छ, अरू सबै ठिक छ भन्नुपर्छ। अनि यतिखेर के गर्दै हुनुहुन्थ्यो तपाईँ?
प्रोग्राम सुन्दै कल ट्राई गर्दै भनौँ।
एकदमै पनि है। ओके हुन्छ, हामी कार्यक्रमतर्फ नै लग्छौँ है तपाईँलाई।
हजुर हुन्छ।
एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेटलाई तपाईँले लिन सक्नुहुन्छ।
हुन्छ, 3 नम्बरबाट राखिदिनु न।
ओके, हामी उक्त सेटको इन्ट्री राउन्डमा तपाईँलाई लग्छौँ है त।
हजुर हुन्छ।
Entry round, entry round.
उक्त सेटको इन्ट्री राउन्डको क्वेसन तपाईँका लागि यस्तो प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। एकदमै तपाईँका लागि सजिलो पनि हुनसक्छ भन्ने एउटा धारणा हो। रियो the generation कहिले सम्पन्न भएको थियो? रियो the generation कहिले सम्पन्न भएको थियो? यो दोहोरिएको प्रश्न हो, गत एपिसोडहरूमा पनि सोधिएको प्रश्न हो।
फेरि
तपाईँले उक्त एपिसोडहरू सुन्न भ्याउनु भयो भनेपछि, भ्याउनु भएको थियो भनेपछि मिलाउनुहुन्छ। रियो the generation कहिले सम्पन्न भएको थियो?
यो सन् 1500 सन् 2012 भन्छु।
के गरौँ, मेसेजलाई लक गरिदिने हो?
1992 चाहिँ भन्छु।
एउटालाई कन्फर्म गर्नुहोस्, दुईटा दुईटा उत्तर भन्दा चाहिँ मिल्दैन है।
92 ल फिक्स, 92लाई चाहिँ लक गरिदिनु।
लास्ट वार्निङ दियौँ तपाईँलाई, अब चाहिँ दुईवटा उत्तर नभन्ने, एउटा उत्तर मात्रै कन्फर्म गर्ने है त। कुनलाई कन्फर्म गरौँ?
1992 भन्छु, सन् 1992।
1992। तपाईँको एन्सर राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला है त।
हजुर हुन्छ।
Thank you so much. Entry राउन्डको सही एन्सर मिलाउनु भयो, तपाईँलाई आभार प्रकट गर्छु। हामी तपाईँलाई जेनरल राउन्डमा लगौँ।
हजुर हुन्छ।
General round, general round.
General राउन्डका लागि तपाईँका लागि प्रश्न यस्तो रहेको छ, ध्यान दिएर सुन्नुहोला। यो पनि गत एपिसोडहरूमा सोधिएको प्रश्न हो। वृत्तको सबैभन्दा लामो जीवालाई के भनिन्छ? प्रश्न पुनः एकपटक, वृत्तको सबैभन्दा लामो जीवालाई के भनिन्छ?
विश्वको के भन्नुभयो? लामो के भन्नुभयो?
विश्वको भन्न खोजेको होइन है, वृत्तको सबैभन्दा लामो जीवालाई के भनिन्छ?
तपाईँको भोइस नि कटेर आएको छ।
वृत्तको सबैभन्दा लामो जीवालाई के भनिन्छ?
Time start.
यो कहिले नसुनेको प्रश्न पो पर्यो त। यो म ब्यास भन्छु।
के भन्नुहुन्छ?
Time out.
फेरि एकपटक।
ब्यास भन्छु, ब्यास। गेस मात्र।
कहिले नपढेको प्रश्न है।
हजुर हजुर। कस्तो तपाईँको, म त विश्वको सबैभन्दा लामो जिरा भनेको सुने, कस्तो नसुनेको।
ओके, राइट रङ। ओके, तपाईँको चाहिँ हामी लक गर्छौँ, राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला।
हजुर हुन्छ।
अल the best भन्नुपर्छ, राइट एन्सर भयो। हामी तपाईँलाई फाइनल राउन्डका लागि प्रेजेन्ट गराउँछौँ।
हो, गेस पनि मिलेछ।
Rapid fire round, rapid fire round.
Rapid fire राउन्डको लागि सुरुको क्वेसन यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। लेन्सको शक्ति कुन एकाइमा नापिन्छ? प्रश्न पुनः एकपटक, लेन्सको शक्ति कुन एकाइमा नापिन्छ?
लेन्सको भन्नुभयो?
हजुर,
डाक्टरमा।
राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला।
हजुर।
Thank you so much. अर्को प्रश्न राख्छौँ तपाईँका लागि, ध्यान दिएर सुन्नुहोला। What is the full form of ME? प्रश्न पुनः एकपटक, what is the full form of ME?
के को भन्नुभयो?
What is the full form of ME?
MP भन्नुभएको?
हजुर,
Time start.
Hello,
S हजुर, एकदमै पनि।
तपाईँको भोइस नि कटेर आएको छ।
What is the full form of ME?
Time out.
यो मास्टर अफ इन्जिनियरिङ भन्छु।
यसलाई लक गरिदिनु पर्ने हो। तपाईँका लागि ऱ्यापिड फायर राउन्डको अन्तिम प्रश्न राख्छौँ, यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। रेडी हुनुहुन्छ नि?
हजुर हजुर, एकदम ठुलो पानी आएर जस्ता कराएर तपाईँको भोइस नि एकदम सुन्न गाह्रो भएको छ।
नेपालको सबैभन्दा दोस्रो बढी देशसँग दौत्य सम्बन्ध कायम गरेको जुन त्यो वर्ष कुन हो? नेपालको सबैभन्दा दोस्रो बढी देशसँग दौत्य सम्बन्ध कायम गरेको वर्ष कुन हो?
Time start.
फेरि प्रश्न?
अन्तिम पटक राख्छु है। नेपालले सबैभन्दा दोस्रो बढी देशसँग दौत्य सम्बन्ध कायम गरेको वर्ष कुन हो?
Time out.
यो सन् विक्रम सम्वत 2082 भन्छु।
82लाई लक गर्छौँ। तपाईँको प्रश्नको एन्सर राइट रङ के हुन्छ ध्यान दिएर सुन्नुहोला।
सरी, तपाईँको आन्सर मिलेन।
सरी है, मिल्न सकेन। उहाँ हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा, आवास घरती सिन्धुलीदेखि आउनु भएको हो। उहाँका लागि प्रश्न एन्ट्री राउन्डमा राखेका थियौँ, एन्ट्री राउन्ड सही एन्सर दिनुभयो। त्यसै गरी उहाँका लागि जेनरल राउन्डमा पनि सही एन्सर दिनुभयो। त्यसै गरी ऱ्यापिड फायर राउन्डको अन्तिम क्वेसनलाई उहाँले ब्याडलक भन्नुपर्छ, अन्तिम क्वेसनलाई चाहिँ उहाँले चाहिँ मिलाउन सक्नु भएन। उहाँका लागि हामीले अन्तिम क्वेसन राखेका थियौँ। नेपालले सबैभन्दा दोस्रो बढी देशसँग दौत्य सम्बन्ध कायम गरेको वर्ष कुन हो भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। यसको सही एन्सर 1960, जुन सनमा 1960 मा चाहिँ नेपालले चाहिँ सबैभन्दा दोस्रो बढी देशसँग दौत्य सम्बन्ध राखेको वर्षका रूपमा लिइने भयो भन्छु। र तपाईँ पनि प्रोग्राममा सहभागिता जनाउन चाहनुहुन्छ, यदि सहभागिता जनाउने एकदमै मन छ भनेपछि 9747327256 को बाटो भएर आउन सक्नुहुन्छ। विशेष त क्विज प्रेमी मनहरूका लागि प्रोग्रामले एकदमै विशेष लाभदायक भूमिका खेल्नेछ भन्ने हामीले पूर्ण आशा अनि विश्वास राखेका छौँ। तपाईँ सुनिरहनु भएको छ, फेसबुक लाइभबाट हेरेर साथ दिँदै हुनुहुन्छ भने हामीले पूर्ण आशा अपेक्षा गरेका छौँ। मिलन बस्ने हेलो सर नमस्कार, म पनि सुन्दैछु भनेर भन्नुभएको छ, उहाँलाई आभार प्रकट गर्छु। विभिन्न माध्यमहरूबाट सुनेर अनि प्रोग्राममा सहभागिता जनाएर साथ दिँदै हुनुहुन्छ। हाम्रो पात्रो मोबाइल एप्लिकेसनको मार्फतबाट पनि तपाईँ सुनिरहनु भएको छ। त्यसै गरी www.radioattariya.com.np login गरेर पनि तपाईँ सुनिरहनु भएको छ भन्ने हामीले पूर्ण आशा अनि विश्वास लिएका छौँ। सुनिरहनु भएको छ, सुन्दै हुनुहुन्छ भन्ने हामीले पूर्ण आशा अनि विश्वास गरिसकेका छौँ। यतिखेर तपाईँ सुनिरहनु भएको छ क्विज स्टारलाई, अत्तरिया क्विज कम्पिटिसनबाट सञ्चालित प्रोग्राम क्विज स्टारलाई सुनिरहनु भएको छ भन्ने हामीले पूर्ण आशा अनि विश्वास गरेका छौँ। विविध प्रश्नहरूका साथमा आज पनि हामी तपाईँहरूको हात हातको मोबाइल सेटमा उपस्थित भइ नै सकेका छौँ। तपाईँले आउनका लागि 9747327256 को बाटो भएर आउन सक्नुहुन्छ। विविध प्रश्नहरूका साथमा आज पनि हामी तपाईँहरूको रेडियो सेटमा छौँ, जसका लागि तपाईँले 9747327256 को बाटो तपाईँले डायल गर्न सक्नुहुन्छ। नेपालको घटनाक्रम, विश्वको इतिहास, त्यसै गरी नेपालको भूगोल विज्ञान सम्बन्धित, त्यसै गरी आइक्यू इन्टेलिजेन्स क्वेसनहरू, त्यसै गरी गाउँखाने प्रश्नहरू पनि आजको यो एपिसोडमा समावेश भएको यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी विभिन्न घटनाक्रमहरू, त्यसै गरी स्पोर्ट्स सम्बन्धित नेपालको जुन एउटा खेलकुद हो अनि विश्व जगतको खेलकुदको परिवेशमा रहेर पनि विभिन्न प्रश्नहरू निर्माण गरिएको यहाँहरूलाई अवगत गराउँछु। लोकसेवा आयोगसँग सम्बन्धित र शिक्षक सेवा आयोगसँग सम्बन्धित क्वेसनहरू पनि आजको यो एपिसोडमा रहने यहाँहरूलाई अवगत गराउँछु। र टेलिफोन सम्पर्कमा कोही सहभागी फेरि पनि हाम्रो लाइनमा हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते।
हजुर दाइ नमस्ते।
नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
म मनोज महरा, यता काठमाडौँको किर्तिपुरबाट।
मनोज महरा भन्नुभयो।
हजुर।
के छ मनोजजी, तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ, हजुरको सुनाउनुहोस्।
हाम्रो पनि एकदमै ठिक छ भन्नुपर्छ। के गर्दै हुनुहुन्छ यतिखेर?
हजुर म बसिरहेको छु भन्नुपर्छ प्रोग्राम सुन्दै।
एकदमै पनि। अनि तपाईँले प्रोग्रामलाई कहाँबाट थाहा पाउनुभयो?
हजुर मैले अनलाइनबाट थाहा।
एकदमै पनि। अनि के गर्नुहुन्छ अरू बसाइहरूमा यहाँले?
हजुर म पढाइ गर्छु भन्नुपर्छ।
यहाँको स्टडी कतिसम्म पुग्यो?
म ब्याचलर पढ्छु।
ओके, अल the best, शैक्षिक सफलताको शुभकामना, राम्रोसँग पढ्नु होला भन्छु। र हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। हामी तपाईँका लागि एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेट चुज गर्नुहोस्। सी सेट गइसकेको छ, अरू सेटहरू बाँकी छ।
हजुर सी राखिदिनु न।
General round, general round.
के भन्नुभयो?
सी नम्बरको राखिदिनु न भने।
उक्त सेटको हामी इन्ट्री राउन्डमा तपाईँका लागि लग्छौँ, ध्यान दिएर सुन्नुहोला। यो पनि गत शनिबार सोधिएको प्रश्न हो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम एसियाली राष्ट्र कुन हो? प्रश्न पुनः एकपटक, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम एसियाली राष्ट्र कुन हो?
Time start.
Bharat. 3 3 3।
चीनलाई हामी लक गर्छौँ। तपाईँको प्रश्नको एन्सर राइट रङ के हुन्छ, ध्यान दिएर सुन्नुहोला।
Time out. Sorry, तपाईँको आन्सर मिलेन।
सरी भन्नुपर्छ, तपाईँको आन्सर मिल्न सकेन। उहाँ हुनुहुन्थ्यो मनोज महरा, हामीलाई काठमाडौँको किर्तिपुरबाट हामीलाई सहभागिता जनाउनु भएको थियो। एन्ट्री राउन्डका लागि उहाँका लागि प्रश्न राखेका थियौँ, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम एसियाली राष्ट्र कुन हो भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। यसको सही आन्सरको रूपमा हामी लिन सक्छौँ भारत, जुन चाहिँ सन् 1947 जुन 13मा चाहिँ एसियाली राष्ट्रसँग चाहिँ दौत्य सम्बन्ध कायम गरेको थियो है। हामीलाई अवगत गराउँछौँ। उहाँले सुरुमा भारत पनि भन्नुभएको थियो, तर एकैचोटि कन्फर्म गराएर एउटै उत्तरलाई तपाईँले कन्फर्म गराउनका लागि हामी रिक्वेस्ट गर्छौँ तपाईँहरूलाई। कार्यक्रमलाई स्पोन्सर गरेर निकै साथ सपोर्ट गर्ने दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसललाई प्रोग्रामको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अनि प्रविधि संयोजनका तर्फबाट विशेष आभार प्रकट हामी यहाँबाट गर्छौँ। दिपज्योति स्पोर्ट्स पुस्तक पसल जुन चाहिँ अत्तरिया बस पार्क नजिकै रहेको कुरा यहाँलाई जानकारी गराउँछु। स्टेसनरी सम्बन्धित विभिन्न सामानहरू त्यहाँ उपलब्ध गराइन्छ। त्यसै गरी खानेपानी बिल, विद्युत बिल त्यहाँ चाहिँ भुक्तानी गरिन्छ। त्यसै गरी 11-12को पाठ्यक्रमहरू पनि त्यहाँ उपलब्ध रहेको तपाईँलाई जानकारी गराउँछु। एउटा कल लग्छौँ हामी, टेलिफोनमा कोही सहभागी हुनुहुन्छ, उहाँलाई अनियर गर्छु भन्दै थिएँ, डिस्कनेक्ट भयो। फेरि पनि आउन सक्नुहुन्छ 9747 32 72 56को बाटो भएर तपाईँले टेलिफोन लाइनमा सहभागिता जनाउनु भयो भने तपाईँसँग एकदमै राम्रो प्रश्न उत्तर हुनेछ। आउनका लागि तपाईँले यही नम्बर भएर आउन सक्नुहुन्छ र तपाईँले आउनुभयो भने तपाईँसँग एकदमै राम्रो कुराकानी हुनेछ। प्रोप्राइटर हुनुहुन्छ सुन्दर बेस्ट, उहाँको लागि सम्पर्क नम्बर रहेको छ 091 591 940 उहाँको टेलिफोन नम्बर हो भने मोबाइल नम्बर चाहिँ 9848 221903मा उहाँलाई सम्पर्क गर्नुभयो भने थप सेवा सुविधाहरूको बारेमा थप बुझ्न सक्नुहुन्छ। दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल रहेको छ। नेपालको इतिहास, नेपालको भूगोल, त्यसै गरी विश्वको इतिहासका कुराहरू, त्यसै गरी विश्वको घटनाक्रमको कुराहरूदेखि लिएर विभिन्न प्रश्नहरू समावेश गराएर हामी तपाईँहरूको रेडियो सेटमा हरेक शनिबार करिब 4:15देखि 5 बजीसम्म हामी तपाईँहरूको रेडियो सेटमा आउने गर्छौँ। रेडियो अत्तरिया 92 मेगाहर्जबाट यतिखेर तपाईँ सुनिरहनु भएको छ। अत्तरिया क्विज कम्पिटिसनको आजको यो एपिसोडलाई सुनेर अनि प्रोग्राममा साथ कल गरेर साथ दिनका लागि 9747 32 72 56को बाटो भएर तपाईँले टेलिफोनमा सहभागिता जनाउन सक्नुहुन्छ। सहभागिताका लागि यही नम्बर भएर आउन सक्नुहुन्छ। र कार्यक्रमको यो म्युट पोइन्टमा छोटो म्युजिकल ब्रेक राख्छौँ। ब्रेकपछि हामी तपाईँहरूसँगै उपस्थित हुनेछौँ, जसका लागि तपाईँले 9747 32 72 तपाईँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रम हो अत्तरिया क्विज कम्पिटिसनको आजको यो एपिसोडलाई तपाईँले सुन्दै हुनुहुन्छ, सुनेर साथ दिँदै हुनुहुन्छ भन्ने हामीले पुरा आशा अनि विश्वास गरेका छौँ। तपाईँ आउनका लागि 9747 32 72 56को बाटो भएर आउनुभयो भने तपाईँसँग मिठो कुराकानी हुनेछ। कार्यक्रमलाई स्पोन्सर गर्न निकै साथ सपोर्ट छ दिपज्योति स्पोर्ट्स हाउस पुस्तक पसल, गोदावरी नगरपालिका 2 अत्तरिया कैलालीको सम्पूर्ण सामानहरू त्यहाँ पाइन्छ स्पोर्ट्स सम्बन्धी है त। त्यसै गरी लोक सेवा आयोग, शिक्षक सेवा आयोग, बैङ्किङ सेवा आयोग, त्यसै गरी स्वास्थ्य सेवा आयोग, त्यसै गरी कम्प्युटर अपरेटर साथै विभिन्न संस्थाका परीक्षा तयारी पुस्तकहरू, त्यसै गरी सम्पूर्ण विद्यालय तथा क्याम्पसका कक्षा नर्सरीदेखि डिग्रीसम्मका पाठ्य पुस्तकहरू त्यहाँ सुपथ मूल्यमा उपलब्ध गराइन्छ। फोटोकपी, लेमिनेसन, त्यसै गरी इन्टरनेट, इमेल, इन्टरनेट सेवा, विद्युतीय बिल भुक्तानी, त्यसै गरी खानेपानी बिल भुक्तानी, रिसम रिचार्ज कार्ड, हवाई टिकट सेवा उपलब्ध रहेको सहर्ष जानकारी गराउँछु यहाँहरूलाई। गोदावरी नगरपालिका पहाड रोड अत्तरिया कैलालीमा छ। प्रोप्राइटर हुनुहुन्छ सुन्दर बेस्ट, उहाँको सम्पर्क नम्बर 091 591 940, त्यसै गरी मोबाइल नम्बर 9848 821903मा तपाईँले सम्पर्क गरेर पनि थप सेवा सुविधाहरूको बारेमा बुझ्नका लागि हामी रिक्वेस्ट गर्छौँ। आउनुभयो भने तपाईँसँग मिठो कुराकानी हुनेछ। आउनुहोला 9747 32 72 56को बाटो भएर तपाईँले टेलिफोनमा सहभागिता जनाउनु भयो भने तपाईँसँग एकदमै राम्रो कुराकानी हुनेछ। हामीसँग विविध प्रश्नहरू छन्, लोक सेवा आयोगसँग, शिक्षक सेवा आयोगसँग सम्बन्धित विज्ञान प्रविधि, त्यसै गरी कम्प्युटर सम्बन्धित र विभिन्न कम्प्युटर सम्बन्धित फुल फर्महरू पनि आजको यो एपिसोडमा रहनेछन्। कार्यक्रममा कोही सहभागी हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते।
नमस्ते,
नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
म खोटाङको बरातबाट अशोक तामाङ।
अशोक तामाङ। के छ अशोकजी तपाईँको हालखबर?
एकदमै ठिक छ हजुर।
अनि यतिखेर के गर्दै हुनुहुन्थ्यो?
एकदमै बसी बसाइ, अब मिठो प्रोग्राम सुन्दै बसी बसाइ।
अरू विषयहरूमा के गर्नुहुन्छ यहाँले? स्टडी कहाँसम्म पुर्याउनु भयो?
पढ्दै बस्दै हो।
हजुर,
हजुर।
यहाँको स्टडी कहाँसम्म पुग्यो भनेमा है हामीले।
स्टडी अब ब्याचलर सुरु हो।
ओके हुन्छ, राम्रोसँग पढ्नु होला। अनि त्यहाँतिरको रस्ती बस्ती गाउँठाउँतिरको हालखबर के छ?
एकदमै ठिक छ, पानी परिरहेको छ हल्का हल्का, अनि त्यसबाट अब कुखुरा एकदमै सुरु छ।
अवश्य पनि हुन्छ, तपाईँको शैक्षिक सफलताको अग्रिम शुभकामना छ। हामी तपाईँलाई कार्यक्रमतर्फ नै लगिहालौँ। तपाईँ एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेट चुज गर्नुहोस् है त।
म पी भने।
हजुर,
Entry round, entry round.
एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेट ल।
म चाहिँ जे
तपाईँको आवाज राम्रोसँग सुन्न सकेनौँ है।
जे जे गरौँ जे।
जे ओके, हस् हुन्छ। जे सेटको एन्ट्री राउन्डका लागि पहिलो क्वेसन यहाँका लागि यस्तो रहन्छ, ध्यान दिएर सुन्नुहुनका लागि हामी अनुरोध गर्छौँ। एकदमै सजिलो प्रश्न पनि हुनसक्छ तपाईँका लागि। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? प्रश्न पुनः एकपटक, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ?
Time start. Time out.
उहाँको समय सिद्धिसकेको छ। हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा अशोक तामाङ भन्दै हुनुहुन्थ्यो, खोटाङदेखि, खोटाङको बाह्रपोखरीदेखि उहाँले हामीलाई सहभागिता जनाउनु भएको थियो। उहाँका लागि हामीले प्रश्न राखेका थियौँ, दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। यसको सही आन्सर ल्याक्टोमिटर हो भन्नुपर्छ। ल्याक्टोमिटर यन्त्रले चाहिँ दुधको शुद्धता नाप्ने भयो। हामीलाई अब अवगत गराउँछु र तपाईँले पनि आउन सक्नुहुन्छ प्रोग्राममा सहभागिता जनाउनका लागि। 9747 32 72 56को बाटो भएर छिटो छिटो ट्राई गर्नुहोस्। हामी तपाईँलाई कार्यक्रममा अनियर गर्छौँ र तपाईँहरूसँगै प्रश्न उत्तरी गर्ने हाम्रो एउटा जमर्को रहनेछ। रेडियो अत्तरिया 92 मेगाहर्जबाट यतिखेर तपाईँ सुनिरहनु भएको छ अतरिया क्विज कम्पिटिसनको आजको यो एपिसोडलाई सुन्दै हुनुहुन्छ भन्ने हामीले पूर्ण आशा अनि विश्वास गरेका छौँ। विभिन्न आयोगको तयारीमा बसिराख्नुभएका जुन जुन परीक्षार्थीहरू छन् उहाँहरूका लागि प्रोग्राम एकदमै बेटर एन्ड बेस्ट हुनसक्छ भन्ने हामीले आशा अनि विश्वास मनैभरि लिएका छौँ। आउनका लागि 9747 32 72 56को बाटो भएर आउनका लागि हामी रिक्वेस्ट गर्छौँ तपाईँलाई। आजको रुल एन्ड रेगुलेसनलाई पनि तपाईँले फलो गर्दै प्रोग्राममा आउनुहोला हामी रिक्वेस्ट गर्छु भन्छु। र फेरि पनि हाम्रो टेलिफोन लाइनमा कोही सहभागी हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते।
हजुर नमस्ते,
नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
सुर्खेतदेखि कपिल सिंह बोलेको।
सुर्खेतदेखि कपिल सिंह। के छ कपिलजी, हजुरको हालखबर सन्चै हुनुहुन्छ?
ठिकै छ, त्यो सन्चै छु, तपाईँहरू भन्नु पऱ्यो।
एकदमै पनि हाम्रो पनि एकदमै ठिक छ भन्नुपर्छ। यतिखेर के गर्दै हुनुहुन्थ्यो तपाईँ?
यस्तै बसी बसाइ पढाइ लेखाइ अलिकति।
हाम्रो प्रोग्रामलाई तपाईँले कहाँबाट थाहा पाउनुभयो आउँछ भनेर?
फेसबुकमा लाइभ देखेको थिएँ एकछिन, अनि फोन ट्राई गरेको लागिहाल्यो।
ओके हुन्छ। अनि अरू बसाइहरूमा के गर्नुहुन्छ यहाँले?
अरू केही छैन सर, त्यस्तै बसी बसाइ नै हो, केही पढाइ लेखाइ अलिअलि।
कहाँसम्म पुग्यो यहाँको स्टडी?
त्यस्तै ब्याचलर थर्ड इयर।
ओके हुन्छ, हामी कार्यक्रमतर्फ नै लाग्छौँ है त।
ए हुन्छ सर।
एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेटलाई चुज गर्नुहोस् ल।
ए हुन्छ।
Entry round, entry round.
कुनै एउटा कस्तो हुन्छ, दुईवटा सेट है, दुई तिनवटा?
एदेखि जेसम्मको सेटहरू छ, एउटा सेटलाई तपाईँले चुज गर्नुहोस्। त्यो सेटभित्र चाहिँ इन्ट्री राउन्ड, जेनरल राउन्ड र ऱ्यापिड फायर राउन्ड, ऱ्यापिड राउन्डभित्र पनि विभिन्नवटा
ए ए हुन्छ, मैले ए नै चेन्ज गर्छु, ए नै चुज गर्छु ल।
ए हुन्छ।
हजुर, ए चुज गरेँ।
ए सेटमा चाहिँ हामीले तपाईँका लागि इन्ट्री राउन्ड, त्यसै गरी general round, rapid fire round भनेर विभिन्न क्वेसनहरू त्यहाँभित्र समावेश गरेका हुन्छ। उक्त प्रश्नको इन्ट्री राउन्डका लागि तपाईँका लागि प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला।
हुन्छ।
सजिलो प्रश्न रहेको छ, पृथ्वीको सतहमा सबैभन्दा कम मात्रामा पाइने तत्त्व कुन हो? प्रश्न पुनः एकपटक, पृथ्वीको सतहमा सबैभन्दा कम मात्रामा पाइने तत्त्व कुन हो?
Time start.
पृथ्वीको सतहमा सबैभन्दा कम मात्रामा पाइने तत्त्व
हजुर एकदमै पनि
त्यो नाइट्रोजन भन्छु, नाइट्रोजन आर्गन भन्छु, आर्गन।
नाइट्रोजन।
Time out.
आर्गनलाई तपाईँको आन्सर Right रङ के हुन्छ, ध्यान दिएर सुन्नुहोला।
ए हुन्छ।
सरी, तपाईँको आन्सर मिलेन।
सरी भन्नुपर्छ, तपाईँको आन्सर मिल्न सकेन। उहाँ हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा, निकै राम्रो ट्राई कोसिस गर्नुभयो, तर पनि उहाँको हाम्रो उत्तर कुञ्जीका अनुसार उहाँको जुन जवाब हो त्यो जवाब चाहिँ मिल्न सकेन भन्नुपर्छ। कपिल सिंह सुर्खेतदेखि हामीलाई सहभागिता जनाउनु भएको थियो। उहाँका लागि ए सेट अन्तर्गतको एन्ट्री राउन्डका लागि पहिलो क्वेसन राखेका थियौँ, पृथ्वीको सतहमा सबैभन्दा कम मात्रामा पाइने तत्त्व कुन हो भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। यसको सही आन्सर हो एस्टाटिन हो। एस्टाटिन चाहिँ पृथ्वीको सतहमा सबैभन्दा कम मात्रामा पाइने तत्त्वका रूपमा चाहिँ लिइन्छ। फेरि भन्छु, एस्टाटिन है, ASTATIN, एस्टाटिनको रूपमा चाहिँ कम मात्रामा पृथ्वीमा पाइने तत्त्वको रूपमा हामीले लिन सक्छौँ।
तपाईँले पनि प्रोग्राममा सहभागिताका लागि 9747327256 को बाटो भएर प्रोग्राममा सहभागिता जनाउनु भयो भने तपाईँसँगै कुराकानी हुनेछ। र विभिन्न प्रश्नहरूका साथमा आज पनि उपस्थित भइसकेका छौँ। मिलन बस्नेतले कमेन्ट गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँलाई हाम्रो कार्यक्रमको तर्फबाट निकै आभार प्रकट गर्छु। र तपाईँले कार्यक्रमको रुल एन्ड रेगुलेसनलाई पनि फलो गर्दै आउनुहोला। क्वेसन सोधिसकेपछि उत्तर भन्ने समय भनेको 10 सेकेन्डको रहनेछ। 10 सेकेन्डभित्र तपाईँले प्रोग्रामको रुल एन्ड रेगुलेसनलाई चल्दै 10 सेकेन्डभित्र प्रश्नको सही आन्सर मिलाउनु पर्ने हुन्छ। 10 सेकेन्डपछि आएको सही उत्तर आए पनि हामीलाई उक्त प्रश्नलाई सही मान्नका लागि एकदमै असमर्थ रहनेछौँ। त्यसका लागि समयमै तपाईँले रुल्सलाई रेगुलेसनलाई फलो गरेर समयमै उत्तर दिन हुनका लागि हामी रिक्वेस्ट गर्छौँ तपाईँलाई। र आउनका लागि 9747327256 को बाटो भएर तपाईँले प्रोग्राममा सहभागिता जनाउनु भयो भने तपाईँसँगै कुराकानी हुनेछ। विभिन्न प्रश्नहरूका साथमा हामी हरेक शनिबार 4:15 देखि करिब करिब 5 बजीसम्म तपाईँहरूको रेडियो सेटमा आउने गर्छौँ। www.radioattariya.com.np। त्यसै गरी हाम्रो पात्रो मोबाइल एप्लिकेसनको माध्यमबाट पनि तपाईँ यतिखेर देशको जुनसुकै स्थानहरूबाट सुनेर साथ दिँदै हुनुहुन्छ भने हामीले पूर्ण आशा अनि विश्वास गरेका छौँ। 90 मेगाहर्जको कभरेज गर्ने एरियाहरूमा, सुदूर तथा कर्णाली प्रदेशका विभिन्न पहाडी भूभागहरूमा कभरेज गर्ने एरियाहरूमा सुनिराख्नु भएको छ भने इन्टरनेट अनलाइनबाट तपाईँ सुनिरहनु भएको छ। फेसबुक लाइभबाट पनि हाम्रो लाइभ छ। रेडियो अत्तरिया फेसबुकको सर्च अप्सनमा गएर सर्च गर्नुभयो भने तपाईँ त्यहाँबाट पनि लाइभ हेरिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ भन्ने आशा हाम्रो हो। 9747327256 तपाईँको लागि खुल्ला छ। उक्त नम्बरमा कल ट्राई गरी तपाईँले आउनुहोला भन्छु। र कमेन्टका लागि एउटा क्वेसन राख्छु म। सबैभन्दा बढी स्थानीय तह अनुसार होइन पिछडिएको क्षेत्रमा परेको जिल्ला कुन हो भन्छु कमेन्ट बक्सका लागि। र टेलिफोनमा कोही सहभागी हुनुहुन्छ, उहाँलाई म अनियर गर्छु। हजुर नमस्ते।
हेलो नमस्कार,
नमस्ते हजुर, को बोल्नुभयो, कुन ठाउँबाट?
सरोज बोलेँ, सरोज श्रेष्ठ काठमाडौँबाट।
सरोज के भन्नुभयो फेरि एकपटक?
सरोज श्रेष्ठ,
सरोज श्रेष्ठ हो। कुन ठाउँबाट हामीलाई सहभागिता जनाउनु भयो?
काठमाडौँ बौद्धबाट सरोज श्रेष्ठ बोलेँ।
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु, अनि हजुरलाई के कस्तो छ?
हामीलाई पनि एकदमै ठिक छ है। अनि के गर्दै हुनुहुन्थ्यो यतिखेर तपाईँ?
आज भोलिको समयमा पानी परिरहेछ, यत्तिकै बसेर अनि पढिरह। अनि हजुरहरू के गर्दै हुनुहुन्छ?
हजुर, यहाँको स्टडीलाई हामी तपाईँहरूसँगै बोलिरहेछौँ, प्रोग्रामलाई अनियर गरिरहेछौँ भन्नुपर्छ। अनि के स्टडीलाई कहाँसम्म पुर्याउनु भयो यहाँले?
हजुर मैले अनलाइन पढिरहेको थिएँ, अनि त्यही भएर मैले सुनेर कल गरेँ।
हाम्रो आवाज क्लियर छ?
हजुर हजुरलाई क्लियर छ? हजुर हजुर भन्नु न।
ओके हुन्छ, हामी कार्यक्रमतर्फ नै लाग्छौँ। एदेखि जेसम्मको सेटहरू छ, कुनै एउटा सेटलाई चाहिँ तपाईँले आफ्नो चुज गर्न सक्नुहुन्छ है त।
ए हस् हुन्छ।
एदेखि जेसम्मको सेट
हजुर हस् हुन्छ।
कुन सेट राखौँ?
एकदेखि जेसम्म भन्नुभयो, वानदेखि?
होइन नि, एदेखि जे, एबिसिडीको एदेखि जेसम्म है।
हुन्छ, ए नै राख्छौँ न त है।
ए गइसकेको छ है,
हुन्छ, सी राख्छौँ न त।
सी सेट पनि गइसक्यो है,
कति कति बाँकी छ भनिदिनु नि त हुन्छ।
बी सेट बाँकी छ, एफ जी एच I र ई पनि बाँकी छ।
आई नै भनिदिनु त।
आई यस प्रकार रहेको छ। आई सेटको इन्ट्री राउन्डमा लग्छु तपाईँलाई।
Entry round, entry round.
Entry राउन्डका लागि प्रश्न यस प्रकार रहेको छ, तपाईँले ध्यान दिएर सुन्नु हुनका लागि हामी रिक्वेस्ट गर्छौँ तपाईँलाई। प्रश्न भनेको तपाईँका लागि यस्तो रहेको छ, ध्यान दिएर सुन्नुहोला। गत हप्ता पनि सोधिएको प्रश्न हो, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फलका रूपमा घोषणा गरेको छ? नेपाल सरकारले कुन फललाई राष्ट्रिय फलका रूपमा घोषणा गरेको छ?
एकचोटि फेरि प्रश्न राखिदिनु त।
प्रश्न अन्तिमचोटि राख्छु, ध्यान दिएर सुन्नुहोला। नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ?
Time start.
हजुर आवाजै काटिने सर, एकचोटि प्रश्न राखिदिनु त मलाई।
नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ?
नेपाल सरकारलाई
नेपाल सरकारले चाहिँ कुन फललाई चाहिँ राष्ट्रिय फलका रूपमा घोषणा गरेको छ भनेको है।
यो राष्ट्रिय निकुञ्ज भन्छ सर।
हाम्रो प्रश्नलाई बुझ्नुभयो यहाँले?
हजुरले खै भनेको अलिकति आवाज काटिरहेको छ, त्यही भएर राष्ट्रिय निकुञ्जलाई के भन्नु हजुरले?
नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ?
फल भन्नुभयो?
हजुर हजुर
यो फलको नाम भन्नु पर्यो होइन सर?
हजुर हजुर, एकदमै पनि।
हजुर।
एकदमै पनि है।
हजुर हजुर, लप्ची भन्छु सर।
राइट रङ के हुन्छ? हामी तपाईँले धेरै टाइम गयो, ल गर्छौँ। राइट रङ के हुन्छ?
सरी, तपाईँको आन्सर मिलेन।
सरी है, मिल्न सकेन। हाम्रो टेलिफोन लाइनमा सहभागिता जनाउनु भएको थियो। टेलिफोन लाइनमा सरोज श्रेष्ठ भन्दै हुनुहुन्थ्यो केटिएमबाट, काठमाडौँबाट। उहाँका लागि हामीले प्रश्न राखेका थियौँ, नेपाल सरकारले कुन फललाई चाहिँ राष्ट्रिय फल घोषणा गरेको हो भनेर उहाँका लागि प्रश्न राखेका थियौँ। यसको सही आन्सर सुन्तलाका रूपमा चाहिँ लिन सक्छौँ। गत विगतको एपिसोडहरूमा पनि सोधिएको प्रश्न हो। गत विगतको जुन प्रश्नहरू, त्यो प्रश्नहरू पनि दोहोरिने गर्छ। यहाँहरूले प्रोग्रामलाई कतिको सुन्नुहुन्छ त्यसमा निर्भर गर्छ। उक्त एपिसोडहरूलाई पनि तपाईँले सुनेर चाहिँ उक्त प्रश्नहरूको भरपुर एकदमै मिलाउन सक्नुहुन्छ भन्छु। सुन्तला विक्रमसम्म 2080 चैत्र 30 गते चाहिँ उहाँ राष्ट्रिय फलका रूपमा घोषणा गरेको रूपमा तपाईँहरूलाई जानकारी गर्छु। हुन्छ, आजका लागि टाइम सकिसकेको छ। कार्यक्रम अधरिया क्विज कम्पिटिसनको आजको एपिसोडको लागि हामी छुट्टिनेछौँ। अर्को हप्ता तपाईँहरूसँगै उपस्थित हुनेछ। तपाईँहरूसँगै क्विज खेल्नका लागि यतिखेर टेक्निकल सपोर्टमा रहेर निकै साथ दिनुभयो गणेश जोशीलाई कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्छु। तपाईँले सुनेर साथ दिनुभयो, तपाईँ कार्यक्रमको तर्फबाट आभार प्रकट गर्छु। टेलिफोनमा आउनुहुने आभास घरती सिन्धुलाई स्टुडियोको टेलिफोन नम्बरमा सहभागिता स्टुडियोको टेलिफोन लाइनमा कल गर्नुहुनका लागि अनुरोध गर्छु। त्यसै गरी मनोज महरा काठमाडौँदेखि आउनुभएको थियो, असोज तामाङ खोटाङदेखि आउनुभएको थियो, कपिल सिंह सुर्खेतदेखि आउनुभएको थियो र अन्तिममा सरोज श्रेष्ठ केटिएमदेखि आउनुभएको थियो। तपाईँ सम्पूर्णलाई कार्यक्रमको तर्फबाट विशेष आभार प्रकट गर्छु। आउँदो एपिसोडहरूमा पनि आउँदै गर्नुहोला भन्छु र इन्टरनेट अनलाइनको माध्यमबाट तपाईँले सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।